बिहान तपाईँ छोरी लिन जानु पऱ्यो एयरपोर्टमा, खोइ त खर्च सर।
कठै भएर
फ्याक्ट्रीमा सबैलाई मैले 10 रुपियाँ ल्याऊ, 20 रुपियाँ ल्याऊ, मैले बस भाडा पाएन सर। अनि त्यसपछि
ए छोरी कुबेत बाट फर्किँदा हजुरले बस भाडा पनि पाउनु भएन आउँदा।
त्यो बेला त्यत्रो ठुलो फ्याक्ट्रीमै सर। अनि त्यसपछि मैले यतापट्टि आयो छिमेकी भनौँ न, भर्खर फ्याक्ट्री छेउमा नजिक, मेरो दुध पेजीको पैसा छ, भोलि पर्सि दिनुहुन्छ भनेर लानु न भन्दा 1400 दाम पायो। त्यो किन बस भाडा 100 रुपियाँ पुग्थ्यो कि सर। मैले 1400-1500 2000 सम्म खर्च किन गरेँ सर? संसारमा भगवान् छैन जस्तो लागेको थियो सर। संसारमा भगवान् छ, मलाई भगवान्को विश्वास मलाई लाग्यो।
भगवानको विश्वास गर्नुभयो।
बिहान उठ्दाखेरि मलाई सबैभन्दा अगाडि सम्झना कसको आयो? पूर्व सरको सम्झना आयो।
के छ आज छोरी आइपुग्नु भयो, कति खुसी लाग्छ, के छ ल सुनाउनुहोस्।
मलाई छोरी अत्तो पत्तो बिना आज टुप्लुक्कै नेपाल आइपुग्यो सर। मलाई धेरै खुसी लागेको छ, किनभने सबैको छोरी चेलीहरू पनि यस्तो बन्धक भएर दलालको हातमा परेर नपठाओस्, सकेसम्म सम्झाएर आफ्नो बालबच्चा छोरी चेली छोरा भनेको हामी सबैको हुँ, तर सम्झाएर राखिदिनु होला भन्न चाहन्छु।
अनि हजुरको त्यत्रो गलैँचा बुन्ने काम 25-30 हजार कमाउने छोरीले अब बुढाबुढी मिलेर हजुरको पनि कमाइरहेछ, किन छोरीलाई पठाउनु भएको त?
यसमा तपाईँको सर अलि दुःखदको कुरा छ सर। यसको कान्छो भाइ धेरै बच्चैदेखि सानैदेखि नै अपाङ्ग थियो। तपाईँको जन्मेर करिब करिब 22 दिनसम्म आइसियुमा राखेर उपचार गर्न नसकेर किनभने उसलाई टाउको पनि नराम्रो अवस्थादेखि 2-3 हप्तापछि त्यस्तो अवस्थादेखि खर्च पुगेन सर। अनि त्यही कारणले मैले आफ्नो छोरालाई विश्वास गरेर
भाइलाई बचाउनको लागि ठुली छोरी पठाउनु भयो, छोरा बचाउनलाई।
हजुर, अनि त्यस कारणले मेरो आफ्नै छोरीले पनि दिदीजाले पनि देख्यो अवस्था यस्तो छ भाइको, गलैँचो बुन्छ भन्छ मान्छेले, धेरै पैसा कमाउनु भनेको हुन्छ सर। होइन सर, गलैँचो बुन्ने भनेको ठेकदार मान्छेले मात्रै हो गलैँचो बुन्ने। हाम्रो दिनको जम्मा 250 मात्रै हाजिर हुन्छ सर। ठेकदारको मान्छेको 450देखि लिएर 350 मात्रै ज्याला हो दारी हुन्छ सर।
ए भनेपछि गलैँचा बुन्दा पनि हजुरहरूलाई काम जोताउने मात्रै हो, पैसा लिने अर्को हुन्छ।
गलै पैसा लिने अर्को होइन कि आफैले लिने हो त्यो ठेक्का, हामी ठेक्का आफैले लिने, जति सक्छ काम त्यो ज्याला हामीले पाउने मात्रै हो।
ए
तर महँगो भनेको होइन, मान्छेले महिनाको 30,000 40,000 25,000 भनेको सर त्यो होइन। त्यो ठेकदारले राम्रो मान्छेले काम गरेको सादा एकदम प्लेन सादा पाएपछि 20 सेन्टी 25 सेन्टी बुन्छ दिनको, अनि महिना पुगेपछि त्यति पुगिन्छ, 30,000 25,000 पुगिन्छ सर, नत्र पुग्दैन गलैँचामा। सिर्फ ज्याला भनेको हामीले दिनको 350 250 मात्रै।
ए ठिक छ ल, अब छोरी पनि आउनु भएको छ।
हजुर सर।
यो हाम्रो फुर्बा सरहरूसँग हजुर कसरी जोडिनु भयो यो संस्थासँग?
मैले सुरुमा पूर्व सरलाई मैले दोर्जे सरलाई मैले टिकटकमा देखेँ, 2-3 जना निकालेको मैले देखेँ, मैले लाइक पनि देखेँ, दिएको थिएँ। पछि मैले मन कस्तो कहाँ कहाँबाट घुमेर जस्तै भनौँ न, भ्रमर जस्तै घुमेर आएँ। यो सरलाई हामीले कसरी भेट्ने, कसको उहाँ नजिक कसरी पुग्ने, त्यसमा पुग्यो मेरो विचारमा।
भेट्ने।
अनि त्यहाँदेखि मेरो छेउमा एकजना छिमेकी बहिनी थियो, यसको उहाँ सरको नाम के रहेछ सर्च गरिदेऊ न भनेर मैले एकजना बहिनीले भनिदिएको थियो। उहाँको नाम दोर्जे छ, मोक्तान दोर्जे छ, अनि उहाँसँग कन्ट्याक्ट गर्ने कसरी र तिमीले गरिदेऊ बहिनी भन्दाखेरि बहिनीले मलाई टिकटकमा सर्च गरेर मोबाइलमा दियो। अनि त्यसो भएर टिकटकबाट हामी यसरी भेट्यौँ सर, हामी यहाँ हाम्रो दोर्जे सरसँग। अनि त्यहाँपछि निवेदन दिएँ, अनि कसरी के हुन्छ पहल गरिदिनु पऱ्यो, छोरी यति महिनामा यति महिना भइसक्यो तलब पनि पाएन।
अनि यसरी उद्धार गर्दा पैसा 1-1.5 लाख लिन्छन् भन्ने सुनेको थियो, यहाँ कति बुझाउनु भयो हजुरले पैसा छोरीलाई उद्धार गर्न?
उद्धार गर्न त्यो त मलाई थाहा भएन सर, होइन, थाहा नभएको कुरा, यति उति खर्च लागेर थाहा भएन सर। अनि त्यहाँपछि छोरी टिकट त खोइ उहाँ साउले काटेको भन्ने कुरो सुन्छ सर।
टिकट कसले काट्यो? हजुरले पैसा बुझाउनु भएन नि यहाँ 50,000 लाख केही चाहिँ 10-20 हजार केही बुझाउनु भयो?
छैन छैन सर, छैन छैन।
छैन। नानीले बुझाएको छ कि छैन है?
छैन।
ठिक छ ल, छोरी भेट्न पाउनुभयो, खुसी हुनुहुन्छ एकदम।
अब जे भए पनि छोरी पनि उतै हराएको भए पनि चित्त बुझाउनु पर्थ्यो। एउटा यता काखाको छोरो त गुमाइहाल्नुभयो, कमसेकम छोरी आएछ घरमा चाहिँ आफ्नो सन्तान घर फर्केर आएछ।
हजुर।
केही भन्न चाहनुहुन्छ बुवा अब?
अब म छोरी अब 1.5-2 महिनासम्म बिन भए पनि थाहा नभएर नेपालमा टुप्लुको आइदिनु भयो, त्यो धेरै खुसी लाग्यो सर।
हजुर,
यसै गरी सबैको छोरी चेलीहरू पनि यसै गरेर ल्याउने प्रयास र आउने प्रयास गरिदिनु होला। त्यसै कारणले सबैलाई यही भन्न चाहन्छु।
के छ फुर्बा सरलाई धन्यवाद दिनुहुन्छ कि?
हाम्रो यो पूर्व सरलाई अनि यहाँ अफिस महासङ्घको सरहरूलाई पनि धेरै धेरै धन्यवाद, लाख लाख। तर संसारमा भगवान् छैन जस्तो लागेको थियो सर, संसारमा भगवान् छ। मलाई भगवान्को विश्वास मलाई लाग्यो।
भगवानको विश्वास गर्नुभयो?
बिहान उठ्दाखेरि मलाई सबैभन्दा अगाडि सम्झना कसको आयो? पूर्व सरको सम्झना आयो। कसरी भने छोरीले भोइस म्यासेज पठायो, मेरो मोबाइलमा होइन, आमाजाको मोबाइलमा पठायो।
ए म आउँदैछु भनेर?
भोइस बेलुका भोइस सुन्दाखेरि बेलुका 9 बजे उसले मेरो आज नाइट 6 बजेको टिकट छ भनेर भन्यो। अब बिहान तपाईँ छोरी लिन जानु पऱ्यो एयरपोर्टमा, खोइ त खर्च सर।
कठै भएर।
फ्याक्ट्रीमा सबैलाई मैले 10 रुपियाँ ल्याऊ, 20 रुपियाँ ल्याऊ, मैले बस भाडा पाएन सर। अनि त्यसपछि
ए छोरी कुबेत बाट फर्किँदा हजुरले बसबाट पनि पाउनु भएन ल्याउँदा?
पाउनु भएन त्यो त्यत्रो ठुलो फ्याक्ट्रीमै सर। अनि त्यसपछि मैले यतापट्टि आयो छिमेकी भनौँ न, भर्खर फ्याक्ट्री छेउमा नजिक, मेरो दुध पेजीको पैसा छ, भोलि पर्सि दिनुहुन्छ भनेर लानु नभन्दा 1400 दाम पायो। त्यसै किन बस भाडा 100 रुपियाँ पुग्थ्यो कि सर। मैले 1400-1500 2000 सम्म खर्च किन गरेँ सर? अहिले कुवेतबाट आएपछि बस भाडामा बसमा किन चढाउनु छोरीलाई? तर मन गरिब भयो भने धन गरिब छैन जस्तो लाग्यो सर। त्यही कारण मन गरिब छैन,
धन गरिब भयो नि मन गरिब छैन। हजुरको भाडा जम्मा 100 रुपियाँमा आइन्छ यहाँ।
100 रुपियाँमा आएको छ, 100 रुपियाँ।
अब आजै फर्किनुहुन्छ कि यता आफन्त हुनुहुन्छ कि के छ त?
अब भैँसीपाटी फ्याक्ट्री छ, भैँसीपाटी फ्याक्ट्रीमा बस्छौँ हामी।
ए अहिले पनि भैँसेपाटी नै हुनुहुन्छ हजुर?
हजुर हजुर, भैँसीपाटीमा बस्छु।
ए नानी पनि यहीँ हुँदा गएको हो?
हजुर, यहीँ हुन्छ। अहिले छोरी हुँदा माथि थियो, अहिले हामी तल गहिरोमा सरेको छ, आर्मी क्याम्प के अरे मगर गाउँ, मगर गाउँ।
कतिजनाले बुन्नुहुन्छ भैँसेपाटीमा यो गलैँचा?
तपाईँको अहिले पहिलाभन्दा अलि मान्छे कम भयो, 40-45 जना हुन्थ्यो काम गर्ने मान्छेहरू। त्यो पनि आफ्नो खुसी हो, ठेकदारको थिएन। अहिले दुईजना मात्रै छ ठेकदारको मान्छेहरू, उनीहरू आफ्नो ठेकदारको मार्फत काम गर्छ। हामीले कोठाको चाहिँ हाम्रो चाहिँ छोटो छोटो परिवार छ, 4-5वटा कोठाको चाहिँ आफ्नै परिवार आफै।
हजुरको तान कतिवटा छ?
मेरो तान सिर्फ एउटा छ सर। अनि अब छोरी आयो, अब ठुलै होला, ठुलै तान हुन्छ अब
अब नानी भोलिबाट तिमी पनि गएर सँगै चाहिँ बाबा मम्मीसँगै गलैँचा बुन्ने कि के छ विचार?
गलैँचा बुन्ने अब।
गलैँचा बुन्ने।
हजुर,
ठिक छ। अब हजुरहरूले के बुझ्नु पर्यो भने संस्था भनेको संस्थै हुन्छ, मान्छे धेरै हुन्छ, बलियो हुन्छ। हजुरहरूले दलाललाई समात्नको लागि सबभन्दा प्रमुख हात हजुरहरूको हुन्छ। हजुरहरू अगाडि बढ्नु भने उहाँहरूले पछाडिबाट ढाडस दिनुहुन्छ। बोलेर मात्रै सबै कुरा हुँदैन होइन।
हुँदैन सर।
अब हजुर आज 1400 लिएर आउनु भएको छ, अब छोरीलाई ट्याक्सीमा लिएर जाने कि बसमा जाने?
म अब छोरीलाई बसमै लगेर जाउँला छोरी, अब के गर्नु पाइ छैन त, होइन सर, बसमै जाउँला। अथवा मान्यो भने सहीमा मान्यो भने ट्याक्सी चढाउँला, अब के अन्त।
भाइ बहिनीलाई चक्लेट केही ल्याइदिनु भएको छ? छैन, बिखर्ची भएर आएको।
केही पनि लिएर आइदिएन।
ठिक छ, हुन्छ ल बुवा, भेट्न पाइयो, खुसी लाग्यो। समय मिलेसम्म हजुरको दुःख सुख कुरा गर्न, अहिले यो लामो पनि भयो, गर्मी पनि भयो।
हजुर,
हजुरको तानमा म आउन मिल्छ एक दिन?
एकदिन तानमै गराइछ,
तानमा हजुरले बुनेको खिचेर गफ गर्न मिल्छ कि मिल्दैन? मलाई मिल्छ होइन?
मिल्छ सर, मिल्छ।
नानी आए पछाडि नानीले तान बुनेको फेरि एक दिन हामी भैँसेपाटी पनि आउनेछौँ, हजुरको सम्पर्क नम्बर पनि राख्नेछौँ है।
हजुर हजुर।
केही भन्न मन लाग्छ र अरू?
अब मैले भने जति भन्यो सर, यो फुर्बा सर र दोर्जे सरलाई चाहिँ म के भन्न चाहन्छु भने लास्ट चाहना चाहिँ उहाँहरूले मलाई साथ दिनुभएको छ। यो मान्छेलाई मैले मात्र होइन, प्रायः यो सरहरूले पनि पहल गरिदिनु, हामी पनि पहल गर्छु। यसलाई जसरी पनि 9 महिनाको तलब बाहेक उसले छोरीलाई टिकटको लागि पैसा मगाएको थियो। 9 महिनाको तलब अनि 30,000 टिकटको लागि पठाएको पैसा फिर्ता गर्नु होला।
एजेन्ट सरले पनि सम्झाएको छु मैले यति, अब अरू बाँकी पछि होला।
ल हुन्छ बुवा। नानु केही भन्न मन लाग्छ हजुरलाई?
छैन दाइ।
छैन। एकचोटि फुर्बा सरलाई धन्यवाद दिने हो कि?
धन्यवाद दिन चाहन्छु म। सरहरूले गरेर नै हो म यसरी यहाँ के अरे यहाँ आइपुगेको। सरहरूले मलाई यसरी के अरे पहल नगरेको भए म के अरे यहाँ म आज आइपुग्दैन थियो होला।
बाकसमा फर्किन नि सकिन्थ्यो नि।
हजुर, बाकसमा पनि फर्किन सकिन्थ्यो होला म। तर म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद दुवैजनालाई। बुवा ल नमस्कार
हजुर,
हस् हस् हस्।
है त। ल हस्।
नमस्ते।